संसदभित्र बहुमतको खेल र चङ्गुललाई तोडेरै देखाउने छु, यो मेरो प्रतिबद्धता।
यो मानसिकता हो कि सत्य हो?
मान्छेलाई पद चाहिएको छ, मलाई पद्धति चाहिएको छ, पद चाहिएको छैन मलाई। मसँग व्यक्तिगत महत्त्वाकांक्षा हुन्थ्यो भने अहिले पछिल्लो समय मलाई चाहिँ विभिन्न प्रलोभन देखाएर आएका राजनीतिक दलहरूतिर म लागेर म चुनाव लडिरहेको हुन्थेँ। सम्भवतः 76 जनाले ज्यान गुमाएका छन्। त्यो क्षेत्रका मतदाताले बुझिसक्नु भएको छ। अब हामी पुरातनवादी सोच, चिन्तन र परम्परागत शैलीबाट यो देशको विकास हुनेवाला छैन। कुनै पनि व्यक्ति जो आफ्नो विचारमा, जो आफ्नो वादमा, जो आफ्नो पार्टीमा, यदि पार्टीमा लाग्ने स्थिर रहन सक्नुहुन्न भने त्यो व्यक्तिलाई देशको बागडोर कसरी सुम्पिने? मैले जे काम गरिरहेको र त्यो सदनमा मैले गएर गर्नुपर्ने जे काम हो त्यो योग्यताको आधारमा यतिकै तुलना गर्दाखेरि त्यही योग्यता अरूले धारण गर्नुहुन्छ र त्यो कुरा तपाईँले मलाई पुष्टि गरिदिनुहुन्छ भने म अहिले मेरो उम्मेदवारी फिर्ता लिएर उहाँको चाकडी गर्नेछु।
सर, नेपाल ओन एचडीको यो भिडियो संवादमा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रतिनिधि सभाको निर्वाचन आउन 32 दिन बाँकी छ। काठमाडौं-१ मा तपाईँ उम्मेदवार बन्नुभएको छ स्वतन्त्र रूपमा। काठमाडौं-१ का मतदाताले तपाईँलाई मत चाहिँ किन हाल्ने?
योग्यताको आधारमा पहिलो कुरा, दोस्रो कुरा म यहाँको स्थायीवासी, तेस्रो कुरा मेरो विगत या वर्तमान कुनै पनि किसिमको विवाद वा कुनै पनि किसिमको अन्य कानुन विपरीतका गतिविधि, क्रियाकलाप वा पदको लागि पार्टी वा सङ्गठन परिवर्तन वा वाद परिवर्तन यस्ता खाले कुनै पनि गतिविधि क्रियाकलाप नभएको युवा र यही ठाउँमा मैले आफ्नो विगतमा पनि सेवा गरिरहेको, चाहे त्यो सामाजिक क्रियाकलाप होस्, चाहे एउटा अध्यापकको हिसाबले होस् काम गरिरहेको र यो ठाउँको माटो र यो ठाउँको भावनालाई नजिकबाट निहालेको र बुझेको, यो ठाउँको समस्या, यो ठाउँको भावना सबै बुझेको र मैले भोलिको दिनमा निर्वाचित भइरहँदा यही ठाउँमा रहने बस्ने र कुनै पनि समय मेरो मतदाताज्यूहरूले मलाई आफ्नो घर आँगनमा, आफ्नो घर दैलोमा देख्न भेट्न सहज रूपले सक्ने, जसले मेरो भावना, मेरो विचार, मेरो बुझाइलाई चाहिँ सदनमा राखिदिन सक्छ भन्ने त्यो योग्यता भएको व्यक्ति।
तपाईँले जे जे म योग्य छु भनेर जे जे आधारहरू प्रस्तुत गर्नुभयो, अरू उम्मेदवारहरूले पनि त्यो प्रस्तुत गर्नु हुने होला भोलिको दिनमा। उहाँहरू पनि त्यही भनेर आउनु होला। उहाँहरू पनि यहाँकै स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँहरूभन्दा चाहिँ के फरक छ तपाईँमा? के फरक हुनुहुन्छ तपाईँ?
सबै स्थानीयवासी हुनुहुन्न, हेर्नुहोला, कुनै पार्टीगत व्यक्तिहरू स्थानीयवासी हुनुहुन्न, केही मूलधारमा चलिरहेका पार्टीका व्यक्तिहरू स्थानीयवासी हुनुहुन्न। दोस्रो कुरा, यहाँका भइकन पनि कोही यहाँका हुनुहुन्छ, यहाँका भइकन पनि उहाँको विगतमा विवादहरू देख्न सकिन्छ र यहाँको नभए पनि, स्थानीयवासी नभए पनि उहाँहरूले जुन कहिले वाद परिवर्तन, कहिले विचार परिवर्तन, कहिले पार्टी परिवर्तन, जो आफै अस्थिर छ।
भनेको रविन्द्र मिश्रलाई इङ्गित गर्न खोज्नु भएको हो।
रविन्द्र मिश्र, म व्यक्ति केन्द्रित राजनीति गर्दिनँ, त्यसैले गर्दाखेरि यो जनताले बुझ्नुहुन्छ, मतदाताले बुझ्नुहुन्छ। यो उहाँहरू जो यहाँ उठ्नुभएको छ यस ठाउँमा मसँगै उम्मेदवारी दिनुभएको छ, मेरो उहाँहरूलाई शुभेच्छा छ, विवाद छैन, शुभेच्छा छ। तर मतदाताले यो कुरा मनमा राख्नुभएको छ, बुझ्नुभएको छ कि कुनै पनि व्यक्ति जो आफ्नो विचारमा, जो आफ्नो वादमा, जो आफ्नो पार्टीमा, यदि पार्टीमा लाग्ने व्यक्ति हुनुहुन्छ भने पार्टीमा स्थिर रहन सक्नुहुन्न भने त्यो व्यक्तिलाई देशको बागडोर कसरी सुम्पिने?
तपाईँले अघि भन्नुभयो नि, युवा छु म, युवालाई संसदमा पठाउनुपर्छ, हाम्रो आवाजहरू बोल्छ भनेर पठाउनुपर्छ भनेर भन्नुभयो नि। अरू सबै उम्मेदवारहरू लगभग युवा नै हुनुहुन्छ, रन्जु दर्शना हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि योभन्दा अगाडि 4 पटक चुनाव जितेका प्रकाश मान सिंहलाई यो पल्ट उम्मेदवार बनाएन, प्रबल थापालाई टिकट दिएको छ, उम्मेदवार बनाएको छ। उहाँहरू पनि युवा हुनुहुन्छ।
के छ त्यो विषयमा चाहिँ तपाईँको धारणा? त्यो बिचमा तपाईँ आउनुभयो, च्याखे थाप्न आउनुभयो अथवा कसैको भोट काट्न पर्ने छ, कसैको मत काट्न पर्ने छ, तपाईँले त्यो भएर उम्मेदवारी दिनुभएको तपाईँले?
2082 भदौ 22 र 23 गते, 23 र 24 गते जेनजी आन्दोलन भयो। 27 गते मध्यरातमा सरकार बन्यो, निर्वाचन घोषणा भयो। 28 गते बिहान यो देशमा पहिलो पटक उम्मेदवारी दिने व्यक्तिको रूपमा म पर्छु। त्यसैले मलाई कसैलाई च्याखे थाप्नु, मलाई कसैको भोट काट्नु छैन। मलाई बस मेरो मतदाताको मन मस्तिष्कमा बसेर उहाँहरूको आवाज सदनमा बोल्नु छ। म एउटा कानुनको विद्यार्थी, कानुनको अध्यापक र नीति र कानुन विगतमा बनाएर बसिरहेको, मैले जे काम गरिरहेको र त्यो सदनमा मैले गएर गर्नुपर्ने जे काम हो त्यो योग्यताको आधारमा तपाईँ यतिकै तुलना गर्दाखेरि हेर्नुहोस्, त्यही योग्यता अरूले धारण गर्नुहुन्छ र त्यो कुरा तपाईँले मलाई पुष्टि गरिदिनुहुन्छ भने म अहिले मेरो उम्मेदवारी फिर्ता लिएर उहाँको चाकडी गर्नेछु।
तपाईँले जहाँबाट उम्मेदवारी दिनुभएको छ त्यो क्षेत्रमा राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू विशेष गरी एमाले र काङ्ग्रेस चाहिँ बलियो जनाधार भएका दलहरू मानिन्छन्। अनि अर्कोतिर रविन्द्र मिश्र हुनुहुन्छ, उहाँले दुईचोटि चाहिँ झिनो मतान्तरले चुनाव हार्नुभयो, चुनावमा पराजित हुनुभयो। त्यस्तो बिचमा तपाईँ पनि हुनुहुन्छ, के छ चुनाव जित्ने आधार?
चुनाव जित्ने आधार त प्रष्ट, मेरो मतदाता, मेरो मतदाताको विश्वास र मेरो आफ्नो क्षमता, योग्यता र
तपाईँलाई विश्वास गर्छन् मतदाताले?
परिणामले बताउला नि। अहिले त मतदातासँग मेरो दैनिकी रूपमा अन्तर्क्रिया छ। भदौ 28 गतेदेखि साक्षात्कार गरिरहेको छु, भेटिरहेको छु, कुरा सुनिरहेको छु, सुनाइरहेको छु।
युवा जनलहर अर्कोतिर रासोपातिर छ अहिले पछिल्लो समय जनलहर भनौँ कि यो उर्लाउँदो बाढी जस्तो देखिएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? रन्जु दर्शना अब विगत लामो समयदेखि काठमाडौँबाट चुनाव लड्दै आउनुभएको छ, उहाँले स्थानीय तहको चुनाव पनि लड्नुभयो, अनि अहिले चाहिँ काठमाडौँ 1बाट तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, उहाँ पनि युवा हुनुहुन्छ।
यस्तो छ, व्यक्ति केन्द्रित कुरा त्यति उपयुक्त हुँदैन, किनभने कसैलाई लालछना लगाएर म माथि जाने मेरो योजना चाहना छैन, म काम गरेर देखाउने हो।
कसरी
तर तपाईँले यति भनिराख्दाखेरि त्यसैको सेरोफेरोमा आएका र उहाँको विगत पछिल्लो समय केही दिन अगाडि पार्टी परिवर्तन, यस्ता कुराहरू पनि त जनताले देखेका छन् नि, छैनन् र? यी सबै कुरालाई त जनताले, मतदाताले त मूल्याङ्कन गर्नुहुन्छ नि।
राजनैतिक समीकरणको कुरा भयो, त्यो उहाँहरू लागिराख्नुहुन्छ, साङ्गठनिक हिसाबले उहाँहरू बलियो स्थानमा हुनुहुन्छ, तपाईँ चाहिँ कसरी लाग्नुहुन्छ त्यो बलियो स्थानको बिचमा रहेर?
म मेरो मतदाताको अभिमतबाट लागि पर्छु।
मतदाता त पहिल्यैदेखि राजनीतिक दलको कब्जामा छन् नि,
थिए, कब्जामा थिए, अहिले
सङ्गठित रूपमा एउटा दलमा, दुईटा दलमा, तिनवटा दलमा राप्रपा छ, एमाले छ, रासोपा छ, काङ्ग्रेस छ, अरू पार्टीहरू पनि छन्, नेकपा छ त्यही माथि।
भएको भए यत्रो जेनजी आन्दोलन 76 जनाले ज्यान गुमाउनु पर्दथ्यो। यो देशमा यत्रो परिवर्तन 10-10 वर्षमा हेर्नुहोस् न, र तिनै राजनीतिक दलहरू होइनन् जुन तपाईँले अघिदेखि भनिराख्नु भएको छ, त्यसमा केही नयाँ होलान्, केही पुराना होलान्। केही पुराना जो टेस्टेड छन्, आउटडेटेड छन्, फेल छन्, केही नयाँ जो केही हदसम्म टेस्टेड भइसके र केही टेस्टेड हुने क्रममा छन्।
त्यसमा पनि दुईटा पाटो, एकातिर काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादी, अहिलेको नेकपा, अनि अर्कोतिर रासोपा, जेनजी आन्दोलनका दुई धार भनेर राखियो भने चाहिँ कस्तो हुन्छ?
यो सबैको बिचमा जनताले अहिले, मतदाताले अहिले के बुझ्नु भएको छ भने हामीलाई मेरो वा तेरो भन्ने भन्दा पनि कमसेकम पद नभई पद्धतिको लागि काम गर्ने, पारदर्शी, जवाबदेही भएर काम गर्ने, सुशासित रहेर काम गर्न सक्ने योग्यता बोकेको, कानुन र कानुनको धारा दफालाई प्रष्ट बुझ्न, त्यसको चाहिँ यथोचित परिपालना गर्न सक्ने, जसले नीति निर्माणमा आफ्नो योगदान दिन सक्ने, जसले भविष्यको लागि कानुन बनाउन सक्ने, यो सबै कुरा चाहिँ विवेक आजको जनताले पुर्याउनु भएको छ। त्यसमाथि पनि काठमाडौँ क्षेत्र नम्बर 1 जुन भन्नुभएको छ, यो हो, यो क्षेत्र आफैमा शिक्षित वर्ग भएको योग्यता, मैले फेरि अन्य क्षेत्रलाई तुलनात्मक रूपमा कमजोर मानेको छैन, तर यो क्षेत्र पनि अब्बल र शिक्षित वर्गहरूको क्षेत्र छ।
मत परिवर्तनका हिसाबले त अझ भन्ने हो भने प्रधानमन्त्री नै पराजित हुनु परेको कुनै समयमा त्यो क्षेत्र हो यो। 2048 सालमा मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई हराए, त्यसपछि उपचुनाव भयो, विद्या भण्डारीले फेरि हराइन्। त्यो क्षेत्र हो, यो क्षेत्रको लामो राजनीतिक विरासत, आफ्नै राजनीतिक विरासत छ। त्यो चाहिँ फेरि दलहरूकै पोल्टामा परेको छ क्या त्यो राजनीतिक विरासत। तपाईँ जस्तो कुनै स्वतन्त्र उम्मेदवारले आएर अहिलेसम्म जितेको इतिहास छैन। अब पुकार बम लड्नुभयो योभन्दा अगाडि स्वतन्त्र रूपमा, अरू उम्मेदवारहरू लड्नु भएको छ, उहाँहरूले स्वतन्त्र रूपमा जितेको इतिहास छैन। तपाईँ म जित्छु भनेर लाग्नु भएको छ।
किनकि पहिला कमल कोइराला आएको थिएन। योग्यता धारण गरेर क्षमता बोकेर मतदाताको मन मस्तिष्कमा
भनेको अरू सबैभन्दा चाहिँ म योग्य हो भन्ने दाबी हो तपाईँको?
वर्तमान परिप्रेक्ष्यमा त्यो सदनको लागि, त्यो गरिमामय सदनको लागि म योग्यता राख्दछु।
ठान्छन् काठमाडौं 1 का मतदाताले त्यो?
ठान्नुहुन्छ, ठानिरहनु भएको छ र फागुन 21 गते प्रष्ट आफ्नो जनमतबाट खुला गरिदिनु हुनेछ।
अनि यो हाम्रो देशमा बहुदलीय व्यवस्था अङ्गीकार गरेको छ पुरै संविधानले, कानुनले। तपाईँ चाहिँ स्वतन्त्र रूपमा आउनुभएको छ। स्वतन्त्र सांसदहरूको अथवा स्वतन्त्र मान्छेहरूको अस्तित्व छैन भन्ने पनि एक थरीको बहस हुने गर्छ बेला बेलामा। बहुदलीय व्यवस्था अङ्गीकार गरेको ठाउँमा तपाईँ स्वतन्त्र रूपमा किन आउनुभएको?
म कानुनको विद्यार्थी हुँ, हेर्नुहोस्, म कानुन पढाउँछु पनि। मैले बुझेको कुरा जम्मा के एउटा कुरा के हो भने, तपाईँले अहिले बहुदलीय व्यवस्था भनिरहँदा के यो देशमा स्वतन्त्र सम्बन्धी कानुन छैन र? स्वतन्त्र उम्मेदवार हुने व्यवस्था छैन र? त्यसलाई व्यवस्था मानिँदैन कि त्यो चाहिँ कालो मृत अक्षरहरू मात्रै हुन्? त्यसैले गर्दाखेरि व्यवस्था बहुदलीय भए तापनि यो व्यवस्थाभित्र स्वतन्त्र समान हैसियतले अटाएको छ।
कानुन बनाउने स्थानमा पुग्नुहुन्छ, कानुन बनाउने ठाउँमा बहुमतको खेल हुन्छ, त्यो ठाउँमा चाहिँ स्वतन्त्र रूपमा तपाईँले कसरी भूमिका खेल्नुहुन्छ कानुन निर्माण गर्नलाई चाहिँ? संसदमा पुगिसकेपछि त कानुन बनाउने काम गर्ने हो सांसदले। एउटा
बहुमतको खेल भएर के फरक पर्छ? चिया गफ हो र सदन भनेको। जनबोली, जनआवाज, जनभावना निरन्तर रूपमा सरकार अथवा विपक्षीको खबरदारी गरिरहेको त रेकर्डेड हुन्छ नि हजुर। त्यो कुरा त जनताले देखिरहेको हुन्छन्। र यदि कथम कदाचित मैले त्यो सदनमा आफ्नो कुरा राखिराख्दाखेरि बहुमतले मेरो हुर्मत लिन खोजे, जनलहरले भोलिको दिनमा
कानुन पारित गर्नु पर्ला संसदबाट, त्यो बेलामा तपाईँ कुनै कित्तामा उभिनु पर्ला, पक्ष विपक्षमा हुनु पर्ला,
कानुन होइन, पक्ष विपक्षमा म सत्यको पक्षमा हुन्छु, म ठिक र बेठिक छुट्याएर ठिकको पक्षमा हुन्छु, किताको कुरै छैन यहाँ। तपाईँ यदि कुनै दलले जनमुखी भविष्यदर्शी कानुन लिएर आउनुहुन्छ भने म किन विपरीत कितामा बस्ने?
भनेको त दलको कब्जामा रहने हुनुभयो तपाईँ पनि।
दलको कब्जामा रहने होइन, म त्यो सदनभित्र रहने समिति उपसमिति र त्यसमा लिएर जाने विधेयक सबै कुरामा त्यो सदनमा बहुमत अथवा त्यो चरणमा पुग्नुभन्दा अगाडिका चरणहरू पनि हुन्छ। ती सबै चरणमा यथोचित रूपमा मैले गर्नुपर्ने कुरा, मैले जानेको कानुन, मैले बुझेको कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, ती सबै विधिशास्त्रीय मूल्य मान्यता, ती सबै कुरालाई सँगसँगै सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर, यी सबै कुरालाई बुझेर विचार गरेर मैले आफ्नो धारणा राखिरहँदा एउटा विधायकी मनसाय मैले त्यहाँ चाहिँ प्रस्फुटन गरिरहँदा त्यो प्रस्फुटित कुरासँग तालमेल मिल्ने गरी यदि कुनै अर्को दलले अथवा कुनै दलले त्यही अनुसारको सोही अनुसारको विधेयक लिएर आउँछ,
सुनिदिन्छन् दलहरूले तपाईँको कुरा संसदमा?
सुनाउँछु, सुनाउनै छु। कति दिन सुन्दैनन्, कति दिन सुन्दैनन्।
योभन्दा अघिल्लोपल्ट अमरेश कुमार सिंह सरलाई 4बाट निर्वाचित भएर आउनुभयो, उहाँले थुप्रैचोटि संसदमा बोल्नुभएको छ, थुप्रैचोटि बोल्नुभयो। एक पटक त के भयो भनेपछि उहाँहरूले आफ्नो सबै कपडाहरू खोल्नुपर्ने स्थितिको सिर्जना भयो नसुनेर। उहाँ पनि स्वतन्त्र सांसद हुनुहुन्थ्यो। त्यस्तै स्थिति सिर्जना हुन्छ संसदमा? तपाईँ स्वतन्त्र भनेर फेरि आउनु,
म विधिको शासन मान्दछु, म विधिको शासन मान्दछु, म विधि र पद्धतिको वकालत गर्छु र म विधि र पद्धतिबाट सुनाउनेछु। म यति विश्वास राख्दछु।
अनि एजेन्डा चाहिँ के छन् तपाईँका चुनावको लागि?
एजेन्डा त एकदमै भुइँ मान्छेदेखि एकदमै आम नागरिकलाई छुनेदेखि भोलिको दिनमा प्रविधि मैत्री, भोलिको दिनमा होइन, ढिला भइसक्यो खास भन्ने हो भने त्यो स्तर जसले चाहिँ हाम्रो देशलाई एउटा सामान्य आज जुन एलडिसिजको अवस्थामा छौँ हामी, योबाट विकासोन्मुख हुँदै विकसित राष्ट्रमा परिवर्तन गर्ने प्रकृतिका मेरा मतदातालाई ठ्याक्कै छुने, मेरो मतदाताको मनोभाव छुनेदेखि समग्र देश र जनताको सर्वोत्तम हित, सर्वाङ्गीण हितलाई छुने गरी मेरा
ठ्याक्कै पोइन्ट आउट गर्नु पर्यो भने बुँदागत रूपमा केही छन् तपाईँको विशेष त्यस्तो?
शिक्षा आफैमा आजको दिनमा हेर्नुहोस् त, शिक्षा जहिले पनि सर्टिफिकेट मुखी छ।
शिक्षा भन्नुभयो, शिक्षामा 1 2 3 यो छ, यो गर्नुपर्छ,
त्यही त भन्दैछु त, सर्टिफिकेट मुखी छ शिक्षा, जसले हामीलाई योग्यता सर्टिफिकेटमा मात्रै दिन्छ। स्वास्थ्य हेर्नुहोस्, शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा संविधानले व्यवस्था गर्यो, तर परिपालना हुन सकेन। त्यसै गरी यतापट्टि स्वास्थ्यभित्र स्वास्थ्य बिमादेखि लिएर यी साना कुराहरू छन्। अस्पताल जानुहोस्, लाइन लाग्नुपर्छ अनावश्यक। डिजिटल प्रविधि मैत्री बनाउने छ मेरो, शिक्षालाई प्रविधि मैत्री बनाउने छ मेरो। त्यसै गरी सम्पदा र संस्कृतिको संरक्षण प्रवर्धन मात्रै नभएर जनकपुर, लुम्बिनी र पशुपति यो एउटा धार्मिक सर्किटको रूपमा स्थापित गरेर यी ठाउँहरूलाई एउटा आफैमा बृहत उद्योगको रूपमा स्थापित गर्ने छ मेरो। त्यसै गरी प्रविधिको हिसाबले हेर्ने हो भने ब्लकचेन गभर्नेन्स, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसै गरी डिजिटल नोम्याड भिजादेखि लिएर सानादेखि लिएर ठुला कुरा जसले चाहिँ यो देशको आम नागरिक र यो देशको पुरा सिस्टमलाई बृहत रूपमा, विकसित रूपमा अगाडि बढाउँदै लैजान सक्ने नीति र भिजन सहित म प्रष्ट रूपमा
यो वर्णन भयो, वर्णन गर्नुभयो यो यो गर्छु भनेर। यति भनेर हुन्छ, पत्याइदिन्छन्। अब तपाईँले अघि भन्नुभएको थियो काठमाडौं-१ का मतदाता साह्रै चलाक छन्, साह्रै शिक्षित छन्, साह्रै सचेत छन्, मत परिवर्तन गर्नुहुन्छ यो भनेर। यो त सबैले भन्नुहुन्छ। आर्टिफिसियल इन्टेलिजेन्सका कुरा काठमाडौँमा होइन, आज देशका दूरदराजका ठाउँमा पनि पुगिसकेका छन् ती कुराहरू। डिस्कटका कुरा, प्रविधिका कुरा, संस्कृतिका कुरा, धार्मिक स्थलहरूलाई कसरी जोगाउने ती कुराहरू त्यहाँ पनि गरिन्छ। अब त्यहाँभन्दा त यहाँ अझै विस्तृत रूपमा जानुपर्ने होला।
यसरी हेर्नु पर्यो। तपाईँले गर्नु र काम गर्ने नियतसहित कुरा गर्नु फरक कुरा हो। भन्नलाई जे भनिदिए नि हुन्छ, भनेर मात्रै पुग्दैन। तपाईँसँग त्यो सोच, त्यो चिन्तन र त्यो भिजन आवश्यक हुन्छ र त्यो भिजन सहित म उभिएको छु, जसले नैतिक शिक्षाको कुरा गर्छ, जसले मानसिक स्वास्थ्यको कुरा गर्छ, जसले उद्यमशीलतालाई बढावा दिन्छ, जसले करार खेतीको कुरा गर्छ, जसले कमसेकम डिजिटल हेल्थ रेकर्ड ई कार्डको कुरा गर्छ र जसले भोलिबादको अन्त्य गर्ने सङ्कल्प लिएको छ। भोलिबाद तपाईँ आज जानुहोस् त मृत्यु दर्ता गराउनलाई सम्भव छ? एकै दिनमा एकैछिनमा सम्भव छ? नागरिकता बनाउन एउटा सिफारिस लिन जानुहोस् त सम्भव छ? सजिलोसँग मिल्छ? त्यसैले गर्दाखेरि जबसम्म पद्धति हामीले बसाउन सक्दैनौँ र त्यो पद्धति बसाउनको लागि यथोचित रूपमा जबसम्म नीति र त्यो दण्डित नीतिसम्मको कुरा गर्छु है, म नीतिको कुरा गर्दा जबसम्म बन्दैन र हामीबाट आएको कुरा र हामीलाई आएको कुरा पारदर्शी रूपमा जबसम्म देखिँदैन, यो सबै कुरा तपाईँले अघि भने जस्तो भनाइको रूपमा मात्रै देखिन्छन्। त्यसैले अब भनेर भएन, अब गरेर देखाउने बेला भएको छ र म गरेर देखाउनेछु।
त्यो पद्धति विकास, नागरिकता लिनलाई गयो आजै नागरिकता पाइँदैन, अर्को जन्मदर्ता गर्न गयो त्यो हुँदैन आजै, अर्को काम गर्न गयो आजै हुँदैन। त्यो पद्धति विकास गर्नु छ भन्नुभयो। एउटा सांसदले चाहिँ त्यो पद्धति विकास गर्नलाई कसरी भूमिका खेल्न सक्छ?
नीति बनाएर, कानुन बनाएर, स्पष्ट कानुन बनाएर।
तपाईँ त एक्लो भएर जानुहुन्छ संसदमा,
म एक्लो अनि मेरो मतदाता हुनुहुन्न मेरो पछाडि।
मतदाता हुनुहुन्छ संसदमा त बहुमतको खेल हुन्छ, उहाँ 275 जना अरू हुन्छन्।
यो मानसिकताबाट अब हामी मुक्त हुनुपर्छ।
यो मानसिकताबाट हामी मुक्त हुनुपर्छ र हामी सत्य र झुटलाई छुट्याउन सक्ने मानसिकता हामी भित्र विकास गर्नु जरुरी छ। किनकि म संसदभित्र बहुमतको खेल र चङ्गुललाई तोडेरै देखाउने छु, यो मेरो प्रतिबद्धता हो,
यो मानसिकता हो कि सत्य हो?
मानसिकता हो, मानसिकता हो। किन?
तर त्यही किन हुन्छ संसदमा पुगेपछि?
किनकि मान्छेलाई पद चाहिएको छ, मलाई पद्धति चाहिएको छ। पद चाहिएको छैन मलाई पद्धति चाहिएको छ। मलाई त्यहाँ गएर पद्धति बसाल्नु छ, काम गरेर देखाउनु छ। किन भन्नुहुन्छ भने म प्रश्न तपाईँलाई बताइदिउँ। आजको दिनमा हेर्नुहोस्, यो हामीले देखेको सरकार केही समय अगाडिको कोलिसनको सरकार थियो। एकातिर काङ्ग्रेस थियो, अर्कोतिर एमाले थियो। यिनीहरूको वाद कहाँ छ? वाद देख्नु भएको थियो? काङ्ग्रेसको वाद के हो थाहा छ? माओ एमालेको वाद के हो थाहा छ? अनि तिनीहरू कुर्सीको लागि के गर्छन् थाहा छ? त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो देशमा जबसम्म पद्धति र थिति बस्दैन, यस्ता खाले वादले के गर्छ भने लोकतन्त्रलाई लोकतन्त्रैसँग, लोकतन्त्रले लोकतन्त्रै मास्नको लागि अहम भूमिका निर्वाह गर्छ। त्यसैले कोही न कोही यस्तो एउटा न्युट्रल व्यक्ति, न्युट्रल आवाज चाहिएको छ, जसले जनता र मतदाता मात्रै देखोस्, जसले पद नदेखोस्, जसले मन्त्री मन्त्रालय, त्यहाँबाट आउने संसद विकास कोषका बजेट, ठेक्का पट्टा यी सबै कुरा नदेखोस्, जसले नीति र कानुनलाई मात्रै देखोस्, त्यही मात्रै उसको चाहिँ मन मस्तिष्कमा रहोस् र जसले भविष्य आउँदै गरेको पुस्ताको भविष्य सुनिश्चित गर्न सकोस्। यति हो मेरो कुरा।
चुनाव जित्नु होला हार्नु होला त्यो फरक कुरा भयो, तर काठमाडौँ 1 का लागि योभन्दा अगाडि तपाईँले के गर्नुभयो, आगामी दिनमा चाहिँ के गर्नुहुन्छ?
काठमाडौँ-१ का लागि मैले गरि नै रहेको छु। के गरिरहेको छु भने विगतमा सार्वजनिक सरोकारको मुद्दा, खास गरी मौलिक हकसँग सम्बन्धित मुद्दा, मैले काठमाडौँ क्षेत्र नम्बर 1 को जहिले पनि जुनसुकै अवस्थामा पनि म कहाँ आइपर्दाखेरि मैले दत्तचित्त भएर उहाँहरूको लागि लडिआएको छु। सार्वजनिक सरोकारका मुद्दा सामान्यदेखि चाहे त्यो पालिकासँग पालिकाको विरुद्ध होस्, काठमाडौँ महानगरपालिका होस् वा अन्य कुनै पालिका होस्, वा कुनै पनि किसिमका सार्वजनिक महत्त्व र चासोका विषयवस्तु, मठ मन्दिरका विषयवस्तु, नदीका विषयवस्तु, ढलका विषयवस्तु, कोरोनाको कोभिडको टाइममा हेर्नुहोस्, कोभिडको जति पनि समयावधि रह्यो, एक दिन पनि म कानुनी लडाइँबाट बाहिर गएको छैन। मैले सधैँ सधैँ यिनै मतदाता अथवा यिनै जनताको लागि, यिनै जनताको वरिपरि बसेर, मतदाताको वरिपरि बसेर काम गरिरहेको हो। त्यसैले धेरैजनाले चिन्नु पनि हुन्छ। अहिले पनि म विभिन्न चाहिँ सामाजिक संस्थाहरूमा आबद्ध छु, सामाजिक सेवामा दत्तचित्त भएर लागेकै छु। त्यति मात्र नभएर मेरो शरीरभित्र बग्ने रगत ओ नेगेटिभ रगत यदि कसैले मलाई मागेको खण्डमा म मध्यरातमा अथवा जुनसुकै समयमा उठेर गएर दिनलाई तयार छु, तयार भएकै छु। आजै मात्रै तपाईँले अनामनगरको एकजना व्यक्तिलाई गाह्रो साह्रो परेर वीर हस्पिटलमा हुनुहुन्थ्यो, मैले आजै भर्खर मेरो 15 दिन बाँकी रहेको थियो रगत दिन नमिल्ने, तर मैले तुरुन्तै अर्को एकजना मान्छे व्यवस्था गरेँ। जसरी हुन्छ म जनतासँगै छु, जसरी हुन्छ म मतदातासँगै छु र म यहीँभित्र छु।
आगामी दिनमा चाहिँ के गर्नुहुन्छ?
आगामी दिनमा राम्रो नीति बनाउँछु, राम्रो कानुन बनाउँछु।
त्यो त जित्नुभयो भने, संसद प्रवेश गर्नुभयो भने त्यो कुरा भयो, यदि संसद प्रवेश गर्न पाउनु भएन भने लोकतान्त्रिक पद्धति
त्यसपछि मैले लिएका एजेन्डाहरूलाई जुनसुकै मार्फतबाट भए पनि सदनसम्म पुग्ने वातावरण बनाउँछु र जनताको लागि, मतदाताको लागि काम गरेर बस्छु। मैले गरिरहने क्रममा मैले पहिला घोषणा सार्वजनिक टेलिभिजन मार्फत वा सार्वजनिक मिडिया मार्फत नगरेको, तर पछिल्लो समय घोषणा गरेको तपाईँको मौलिक हकको विषयमा यदि कुनै अप्ठ्यारो परेछ भने वा कुनै सार्वजनिक चासो र महत्त्वको विषय भएछ भने म निःशुल्क मुद्दा लडिदिनेछु, लडिरहेको पनि छु, अहिले घोषणासहित लडिदिनेछु। पहिलो कुरा। दोस्रो कुरा, म हारे भने कथम कदाचित, हार्ने त मसलाई छुट छैन, तर कथम कदाचित मैले हारेँ भने म तत्पश्चात पनि जनताकै माझ, मतदाताकै माझ, यही क्षेत्रको आम नागरिककै माझ, उहाँहरूकै घर दैलोमा बसेर उहाँहरूको सेवामा रहनेछु।
यो व्यक्तिगत महत्त्वाकांक्षा होइन तपाईँको यो चुनावमा उठ्ने कुरा।
मेरो व्यक्तिगत महत्त्वाकांक्षा होइन, किनभने मसँग व्यक्तिगत महत्त्वाकांक्षा हुन्थ्यो भने अहिले पछिल्लो समय मलाई चाहिँ विभिन्न प्रलोभन देखाएर आएका राजनीतिक दलहरूतिर म लागेर म चुनाव लडिरहेको हुन्थेँ सम्भवतः। मैले भने म तपाईँले गरेको गल्ती, तपाईँको अध्यक्ष वा तपाईँले को सभापतिले गरेको गल्तीलाई गलत छ भन्न सक्ने हैसियत राख्दिनँ भने
तर पार्टीहरूले पनि दलहरूले पनि उम्मेदवारहरू त निकै परिष्कृत गरेर पठाएको छ नि।
त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो, त्यसलाई स्वीकार्नुपर्छ, त्यो राम्रो कुरा हो।
तपाईँले त्यसलाई अनि स्वीकार्नुपर्छ भनिराख्दाखेरि तपाईँले त्यसलाई स्वीकार गर्नु छोडेर तपाईँ आफै मैदानमा किन
होइन, तपाईँको कुरालाई तपाईँले भन्नुभएको कुरालाई के भन्नुभयो भने पार्टीले परिष्कृत गरेर पठाएको कुरालाई स्वीकार्नुपर्छ भने मैले सबै समग्र विषयलाई पठाएको छ, पठाएको कुरालाई स्वीकार्नुपर्छ, मैले अस्वीकार गर्ने भनेकै छैन।
पठाएको छ नि? त्यसै गरी
तर मैले भनेको कुरा के हो भने यो क्षेत्रमा मभन्दा योग्य कोही मान्छे कुनै पार्टीले वा कोही स्वतन्त्र आउनु भएछ भने म सरक्क उहाँहरूको चुनावको लागि भोट माग्न हिँडिदिनेछु। मैले यो पहिले घोषणा 5 महिना अगाडि घोषणा गरेको कुरा,
अहिले काठमाडौं-१मा भएका रविन्द्र मिश्र, रन्जु दर्शना, मोहन रेग्मी, मेनुका भण्डारी भन्दा योग्य चाहिँ कमल कोइराला हो भनेर बुझ्ने मतदाताहरूले, त्यो भन्न खोज्नु भएको हो।
त्यसमा के दुविधा छ र? सदनको लागि चाहिने बाँकी योग्यता उहाँहरूको सबैको आफ्नो आफ्नो छ, सबै सम्मानित हुनुहुन्छ, विवाद छैन। तर सदनमा चाहिने व्यक्तिको हिसाबले योग्यता हेर्नुहोस्, खोतल्नुहोस् र तपाईँले अझै पनि देखाइदिनु भयो भने म फिर्ता लिनेछु।
राजनीतिमा राजनीतिक अनुभवका कुरा हुन्छन्, कहिलेदेखि राजनीति गर्यो, के गर्यो, योभन्दा अगाडि कहाँ थियो भन्ने कुरा पनि हुन्छन्। त्यो चाहिँ के छ तपाईँसँग? एकाडेमिक क्वालिफिकेसन बाहेक अरू कुराहरू?
मसँग स्वच्छ नियत छ, मसँग सत्य बोल्न सक्ने आँट छ, मसँग काम गर्न सक्ने क्षमता छ।
रविन्द्र मिश्रले यही भन्दै आउनुभएको थियो, दुईवटा चुनाव हार्नुभयो,
उहाँले किन हार्नुभयो उहाँको व्यक्तिगत कुरा हो र दुई पटक जनताले नपत्याइरहँदा फेरि पनि चुनाव लड्नु के हो भन्ने कुरा पनि मतदाताले प्रष्ट बुझिराख्नु भएकै छैन।
तेस्रो पटक जित्ने रे उहाँ।
शुभकामना छ, मैले त उहाँलाई शुभकामना दिइसकेको छु त, शुभकामना छ। तर दुई पटक हार्दाखेरि पनि जनताले अस्वीकार गरिरहँदाखेरि पनि चुनाव उठ्नु उहाँको त्यो साहसको कदर गर्छु। तर यसपालि जनताले यो लाल किल्ला भएको क्षेत्र जहाँ 76 जनाले ज्यान गुमाएका छन्, त्यो क्षेत्रका मतदाताले बुझिसक्नु भएको छ। अब हामी पुरातनवादी सोच, चिन्तन र परम्परागत शैलीबाट यो देशको विकास हुनेवाला छैन। अझै हाम्रा सन्ततिले ज्यान गुमाउनु पर्नेछ। त्यसैले अब हामी चेतनशील भइसक्यौँ, अब हामी परिवर्तन भइसक्यौँ, अब हामी जान्नेलाई छान्ने ठाउँमा हाम्रो मानसिकता बनाइसकेका छौँ। त्यसैले जान्ने र चाहिने त्यो सदनको लागि चाहिने व्यक्तिलाई हामी निर्वाचित गराएर पठाउनेछौँ भन्ने कुरामा मतदाता प्रष्ट भइसक्नु भएको छ।
यो भिडियो संवादको अन्तिममा केही सन्देश छ?
सन्देश अहिले म तपाईँकै नजिकैको, तपाईँकै क्षेत्रभित्रको एउटा युवा जसले पढेर, लडेर, भोगेर, आफूले आफूलाई परिष्कृत गरेर निखारेर तपाईँहरू माझ क्याप चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारको रूपमा आएको छ। भारी अभिमत दिएर जिताउनुहोला र तपाईँको आवाज सदनसम्म पुर्याउने एउटा प्रमुख बाटो र मार्ग प्रशस्त गरिदिनु होला। मैले अहिलेलाई यति भन्न चाहेँ।
हुन्छ, समयको लागि धन्यवाद।
धन्यवाद।